म दोमनकला लिम्बू, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत आर्थिक क्रियाकलाप र कृषि क्रियाकलाप शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
आजको हाम्रो शीर्षक रहेको छ एकाइ 6 को पाठ 1 मा रहेको आर्थिक क्रियाकलाप र पाठ 2 मा रहेको कृषि क्रियाकलाप। यी शीर्षक अन्तर्गत रहेर आज हामी आर्थिक क्रियाकलाप भनेको के हो, आर्थिक क्रियाकलापका विभिन्न क्षेत्रहरू, त्यसैगरी कृषि क्षेत्रको महत्व र नेपालको कृषि क्षेत्रमा देखा परेका विभिन्न समस्याहरूका बारेमा अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, सबैभन्दा पहिला आर्थिक क्रियाकलाप केलाई भनिन्छ यो विषयमा जानौँ। हामीले आफ्ना आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नका लागि विभिन्न कार्यहरू गर्छौँ। धन सम्पत्ति कमाउनका लागि विभिन्न कार्यमा संलग्न होइन्छ, विभिन्न क्षेत्रमा आबद्ध रहेर काम गरिन्छ। वास्तवमा जीवन निर्वाहका लागि अथवा धन सम्पत्ति कमाउनका लागि गरिने विभिन्न कार्यहरू नै आर्थिक क्रियाकलाप अन्तर्गत पर्दछन्। आम्दानी गर्ने कार्यसँग सम्बन्धित कार्यलाई आर्थिक क्रियाकलाप भनिन्छ। अर्थात् धन सम्पत्ति कमाउने कार्य नै वास्तवमा के हो त? आर्थिक क्रियाकलाप हो। त्यसैले आय आर्जन वा धन सम्पत्ति आर्जन गर्ने कार्यलाई आर्थिक क्रियाकलाप भनेर हामीले बुझ्नुपर्छ। व्यापार, पेसा, व्यवसाय, कृषि, पशुपालन, मौरी पालन, माछा पालन, सेवा, उद्योग आदि आर्थिक क्रियाकलापका उदाहरण हुन्। यी सबै क्रियाकलापबाट के गर्न सकिन्छ त? आय आर्जन वा नाफा कमाउन सकिन्छ। त्यसैले आम्दानी गर्नका निम्ति गरिने सबै क्रियाकलाप नै आर्थिक क्रियाकलाप हुन्। जस्तै शिक्षकले तलब पाउन अध्यापन गर्छ, होइन त? इन्जिनियरले घरको नक्सा बनाए बापत पैसा लिन्छ। अनि त्यस्तै कृषि व्यवसायमा लागेका किसानले के गर्छ त? आफूले उत्पादन गरेका कृषि उपज वस्तुहरूलाई बेचेर आम्दानी गर्न तरकारी लगाउँछ। त्यसैले वस्तुको उत्पादन, आफ्नो उत्पादन, उपयोग, विनिमय र वितरणसँग सम्बन्धित सबै क्रियाकलाप नै आर्थिक क्रियाकलाप हुन्। त्यसैले मानिसले आय आर्जन गर्न जे जस्ता क्रियाकलाप गर्छ त्यसैलाई आर्थिक क्रियाकलाप भनिन्छ। बुझ्नुभयो? हामीलाई परिवारका विभिन्न आवश्यकता पूरा गर्न प्रशस्त आम्दानी आवश्यक पर्छ। विभिन्न क्षेत्रमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ, आय आर्जन गर्नुपर्ने हुन्छ, आफ्नो आर्थिक स्रोतलाई बढाउनु पर्ने हुन्छ। परिवारको समृद्धि उनीहरूको पेसा र आम्दानीमा भर पर्छ। प्रशस्त आम्दानी भए आफ्ना आवश्यकता पूरा गर्न सक्छन्, नभए सक्दैनन्। तर आर्थिक क्रियाकलाप देशको अवस्थामा पनि भर पर्छ। देशको राजनीतिक अवस्था कस्तो छ, देशको नीति नियम कानुन कस्तो छ, यी कुराहरूमा पनि व्यक्तिको आर्थिक क्रियाकलाप चाहिँ भर पर्छ। कृषि, उद्योग, व्यापार र सेवा क्षेत्र नेपालका लागि चाहिँ नेपालको आर्थिक क्रियाकलापका मुख्य क्षेत्र हुन्। भाइ बहिनीहरू, नेपालको आर्थिक क्रियाकलापका मुख्य क्षेत्रहरूबारे अब हामी बुझौँ। भाइ बहिनीहरू, नेपालको आर्थिक क्रियाकलापका मुख्य क्षेत्रहरू भनेको नै कृषि, पशुपालन, उद्योग र व्यापार, त्यसैगरी सेवा, यी चारवटा क्षेत्रहरू हुन्। सबैभन्दा पहिला कृषि भनेको के हो? कृषि भनेको चाहिँ कृत्रिम तरिकाले बालीजन्य र पशुजन्य उत्पादन गर्नु नै कृषि हो। पशुपालन गर्नु, विभिन्न खेती गर्नु कृषि कार्य अन्तर्गत पर्छन्। खेतबालीमा अन्न उत्पादन गर्ने, विभिन्न प्रकारका पशुपालन गर्ने, अन्य जीवजन्तु वा पालन गर्ने कार्यलाई कृषि भनेर हामी बुझ्छौँ। कृषिले हामीलाई आवश्यक पर्ने खाद्यान्न तथा माछा, मासु, ऊन, दुध, दही, घिउ, मह आदि उपलब्ध गराउँछ। नेपालीहरूको मुख्य आर्थिक क्रियाकलाप कृषि हो। आफूलाई आवश्यक पर्ने विभिन्न खाद्यान्न र नगदे बाली कृषि क्षेत्रबाट प्राप्त हुन्छ। खाद्यान्न बाली भनेको के हो त? खाद्यान्न बाली भनेको चाहिँ खानका लागि लगाइने बाली, जस्तै धान, गहुँ, मकै, जौ आदि, हैन? त्यस्तै गरी नगदे बाली भनिन्छ। नगदे बाली भनेको चाहिँ के हो भने तत्कालै नगद आर्जन गर्नका लागि लगाइएका बालीहरूलाई चाहिँ नगदे बाली भनिन्छ। नगदे बाली अन्तर्गत जस्तै के के पर्छन् त? सुर्ती पर्यो, अलैँची पर्यो, उखु पर्यो, होइन त? अथवा कृषि क्षेत्रबाट उत्पादन भएका विभिन्न वस्तुहरूलाई बेचेर कृषकहरूले आफ्नो आय आर्जन चाहिँ बढाउन सक्छन्। तर नेपालको कृषि परम्परागत प्रकारको छ। खेतीमा परम्परागत विधि प्रयोग गरिन्छ। त्यसैले नेपालको कृषि उत्पादन त्यति सन्तोषजनक मान्न सकिँदैन है त। अब त्यसै गरी नेपालको आर्थिक क्रियाकलापको अर्को क्षेत्र भनेको चाहिँ के पनि हो त? पशुपालन। कृषि सँगसँगै हामीले पशुपालनका विषयमा पनि केही चर्चा गर्यौं। वास्तवमा पशुपालन पनि कृषकहरूको जीवनयापनको महत्त्वपूर्ण स्रोत बन्न सक्छ। पशुपालन नेपालीहरूको आर्थिक क्रियाकलाप अन्तर्गत नै पर्छ। यो कृषि अन्तर्गत नै पर्छ। पशुपालन हिमाली तथा पहाडी प्रदेशमा बढी गरिन्छ। मानिसले गाई, भैँसी, भेडा, बाख्रा, गोरु, सुँगुर आदि दुधजन्य पदार्थ, मासु, ऊन तथा जमिन जोत्न र सामान ओसार पसार गर्न चाहिँ पाल्ने गर्छन्। हिमाली क्षेत्रमा पशुहरू यातायातको परम्परागत साधनको रूपमा पनि प्रयोग गरिन्छ। हिमाली क्षेत्रको चाहिँ भौगोलिक अवस्था अलिकति कठिन किसिमको हुन्छ, जसकारण यी क्षेत्रहरूमा चाहिँ विशेष गरी पशुपालन र विशेष किसिमका यातायातका साधनहरू स्थानीय जीवनयापनको चाहिँ महत्त्वपूर्ण हिस्सा बन्न सक्छ। नेपालको आर्थिक क्रियाकलापका विभिन्न क्षेत्रहरूमध्ये उद्योग पनि महत्त्वपूर्ण क्षेत्र हो। भाइ बहिनीहरू, जब उद्योगहरूले नयाँ उत्पादन र सेवाहरू उपलब्ध गराउँछन् तब उपभोक्ताको माग बढ्छ र बजारमा प्रतिस्पर्धा उत्पन्न हुन्छ, जसले आर्थिक गतिविधि तीव्र बनाउँछ। उद्योग भन्नाले कच्चा पदार्थ, श्रम र उपयुक्त विधिको प्रयोग गरेर उत्पादनको प्रक्रिया गर्नु हो। यसरी उत्पादन गर्दा विभिन्न मात्रा र परिमाणमा वस्तुको उत्पादन गरिन्छ। साथै स्थानीय स्रोत र साधनको प्रभावकारी उपयोग हुन्छ। नेपालमा विभिन्न प्रकारका वस्तु उत्पादन गर्ने उद्योग छन्, जस्तै माटाका सामग्री, फर्निचर, तेल प्रशोधन, काष्ठकला, मैनबत्ती बनाउने, नेपाली कागजको उत्पादन गर्ने र यस्ता उद्योगहरूलाई घरेलु तथा साना उद्योग भनिन्छ। सनपाट, साबुन, लुगा, चाउचाउ, सिमेन्ट, चिया, छालाका जुत्ता, चिनी आदि उत्पादन गर्ने ठूला तथा मझौला उद्योग अन्तर्गत पर्दछन्। त्यसै गरी आर्थिक क्रियाकलापको अर्को क्षेत्र भनेको चाहिँ पर्यटन पनि हो। पर्यटनको विकासले चाहिँ विभिन्न क्षेत्रमा रोजगारी सिर्जना हुन्छ। पर्यटनले विभिन्न क्षेत्रमा होटल, रेस्टुरेन्ट, यातायात, गाइड र सांस्कृतिक स्थलमा काम गर्ने व्यक्तिहरू, यसले स्थानीय जनतालाई काम र आम्दानीको अवसर पनि प्रदान गर्छ। अर्को कुरो चाहिँ के हो भने यात्रा गर्दा आवास, खानपान लगायतका अन्य कुराहरूमा पर्यटकहरूले खर्च गर्छन्। यसबाट चाहिँ स्थानीय बासिन्दाहरूको आय आर्जनमा वृद्धि हुन्छ अथवा यसबाट पनि के हुन्छ त आर्थिक गतिविधि बढ्छ। त्यसकारण पर्यटन उद्योग अर्को महत्त्वपूर्ण उद्योग हो। भौगोलिक विविधता, कला र संस्कृति, धार्मिक स्थल, ऐतिहासिक स्थलहरू र साहसिक पर्यटनका लागि उपयुक्त गन्तव्यको रूपमा नेपाल विकास हुँदै गएको छ। प्रत्येक वर्ष ठूलो संख्यामा पर्यटकहरू नेपालका विभिन्न दृश्य अवलोकन गर्न आउँछन्। व्यापार, मनोरञ्जन वा रमाइलोका लागि गरिने यात्रालाई पर्यटन भनिन्छ। यिनै पर्यटकलाई सेवा सुविधा उपलब्ध गराई संस्थागत रूपमा गरिने गतिविधिलाई पर्यटन उद्योग भनिन्छ। तसर्थ पर्यटन उद्योग अन्तर्गत होटल, रेस्टुरेन्ट, पर्वतारोहण, पदयात्रा सम्बन्धी गतिविधि, बन्जी जम्प, ऱ्याफ्टिङ लगायत सम्पूर्ण क्रियाकलाप पर्छन्। यी सबै गतिविधिले आर्थिक विकासमा योगदान दिन्छ। मानिसले रोजगारीका अवसरहरू पनि प्रशस्तै पाउँछन्। त्यसैगरी नेपालको आर्थिक क्रियाकलापको विभिन्न क्षेत्रमध्ये व्यापार पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो। व्यापारले के हुन्छ भने व्यक्तिको आम्दानी र जीवन स्तरमा सुधार ल्याउँछ। व्यापारको विकासले चाहिँ विभिन्न उद्योग र क्षेत्रहरूमा रोजगार पनि सिर्जना हुन्छ। त्यसैगरी नयाँ कम्पनीहरूको स्थापना हुन सक्छ अनि पुराना कम्पनीहरूको विस्तारले काम गर्ने अवसरहरू बढाउन सक्छ, जसले व्यक्तिको आम्दानी र जीवनस्तरमा बिस्तारै सुधार ल्याउँछ। अर्को कुरा भनेको चाहिँ व्यापारका माध्यमबाट नयाँ नयाँ उत्पादन चाहिँ बजारमा आउँछ। यसरी नयाँ नयाँ उत्पादनहरू बजारमा आउने सँगै उपभोक्ताको माग बढ्छ अनि व्यापारबाट नै उत्पादनको क्षेत्र पनि बढ्ने हो। उत्पादनको क्षेत्र बढे सँगसँगै उपभोक्ताको माग बढ्छ। उपभोक्ताको माग बढ्नु भनेको उपभोक्ताको खर्च पनि बढ्नु हो। यसरी व्यापारबाट पनि के हुन्छ त? आर्थिक गतिविधि चाहिँ अगाडि बढ्छ। हामीले आर्थिक क्रियाकलापका विभिन्न क्षेत्रहरू कृषि, पशुपालन, उद्योग, पर्यटन र व्यापारका बारेमा बुझ्यौं। अब चाहिँ हामी आर्थिक क्रियाकलापकै महत्त्वपूर्ण क्षेत्र कृषि क्षेत्रमा देखिएका समस्याहरूबारे छोटोमा चर्चा गरौँ। त भाइ बहिनीहरू, नेपालको कृषि क्षेत्रमा के कस्ता समस्याहरू छन् यो विषयमा बुझौँ। पहिलो कुरो चाहिँ प्रविधिको विकास नहुनु। नेपालमा चाहिँ कृषि परम्परागत प्रणालीमा चलिरहेको छ, नयाँ प्रविधिको अभाव छ। त्यसैगरी खेतीको समयमा उन्नत किसिमको बिउ, रासायनिक मलहरूको अभाव हुन्छ। प्राविधिक पनि गाउँको कृषि ज्ञान केन्द्रमा सधैँ पाइँदैनन्। जसोतसो कृषकहरूले उत्पादन गरेका उत्पादित वस्तुहरूको चाहिँ भण्डारणको के हुन्छ त? समस्या हुन्छ। यसो हुनाले कहिले सस्तोमा बेच्नुपर्छ, उनीहरूले चाहे अनुसारको मूल्यमा बजार भाउमा बेच्न सक्दैनन्। उनीहरूले चाहे अनुसारको मूल्यमा कृषिजन्य वस्तुलाई बेच्न पाइरहेका छैनन्। कृषिबाट प्राप्त आम्दानी सबै कृषकलाई पर्याप्त छ भन्ने पनि हुँदैन। कतै सिँचाइको अभाव छ, सबैतिर चाहिँ सिँचाइ सुविधा उपलब्ध छैन, कतै बजार छैन। कृषकहरूले उत्पादन गरेका कृषिजन्य वस्तुहरूलाई चाहिँ बेच्नका लागि बजारको व्यवस्था छैन। त्यस्तै कतै चाहिँ के छ त? किसान ऋणमा डुबेका छन्। कृषकहरूलाई चाहिँ सुलभ ऋणको व्यवस्था पनि भएको छैन। किसानको उत्पादनले सामान्य खर्च गर्न मात्र पुग्छ। समाजमा हुने सामाजिक गतिविधिमा कतिपय मानिस संलग्नता देखाउन सक्दैनन्। त्यसैले किसानहरूको अवस्था एकदमै कमजोर छ। यी सम्पूर्ण कारणहरूले गर्दा चाहिँ के छ त? नेपालको कृषि क्षेत्र चाहिँ त्यति धेरै सन्तोषजनक छैन। तर यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त्यो विषयमा पनि हामी बुझौँ। कृषि क्षेत्रमा देखिएका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त? भाइ बहिनीहरू, कृषिजन्य उद्योगको विकास गर्नुपर्छ। वास्तवमा कृषि सामग्री उत्पादन गर्न कृषिजन्य उद्योग चाहिँ खोल्नुपर्छ। अनि मात्र कृषकहरूले चाहिँ आफूले उत्पादन गरेका कृषिजन्य वस्तुहरूको उचित मात्रामा मूल्य पाउँछन्। प्रत्येक गाउँमा कृषि ज्ञान उपकेन्द्र स्थापना गर्नुपर्छ। बैंक, वित्तीय संस्था, सहकारी मार्फत कृषकहरूलाई सुलभ ऋण प्रदान गर्ने व्यवस्था सरकारले गर्नुपर्छ। गाउँघरमा उत्पादित वस्तुहरूको भण्डारण गर्ने शीत भण्डार स्थापना गर्नुपर्छ। कृषि उत्पादनका लागि मूल्य तोक्नुपर्छ। त्यसैगरी अर्को भनेको चाहिँ सबैतिर सिँचाइ सुविधा विस्तार गर्नुपर्छ। कृषि विकास बैंक, साना किसान कार्यालय मार्फत किसानका समस्या समाधान गर्नुपर्छ। यसका लागि कृषि विषयलाई विद्यालय तहदेखि नै अनिवार्य के गर्नुपर्छ त? अध्ययन हुनुपर्छ। विद्यालय तहदेखि नै कृषि विषय चाहिँ अध्ययन हुनुपर्छ। सबैजना मिलेर कृषि विकासमा लागे मात्र पनि धेरै समस्या समाधान गर्न सकिन्छ। कृषि प्रसार तथा सूचना केन्द्रमा आएर आफ्नो केही कुरा राख्ने मौका कृषकहरूलाई दिनुपर्छ। उनीहरूको समस्यालाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ। यी त भए कृषि क्षेत्रमा देखिएका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू। आजको कक्षामा हामीले नेपालको आर्थिक क्रियाकलाप अन्तर्गत कुन कुन क्षेत्रहरू पर्छन् ती कुराहरू बुझ्यौं। त्यसैगरी नेपालको आर्थिक क्रियाकलापकै महत्त्वपूर्ण क्षेत्र कृषि क्षेत्रमा देखिएका समस्याहरू के के हुन् र ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गर्यौं। अब चाहिँ म तपाईहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु। गृह कार्य सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। गृह कार्य क, नेपालको कृषि क्षेत्रमा देखिएका समस्याहरूको चर्चा गर्नुहोस्। ख, आर्थिक क्रियाकलाप भनेको के हो? यसका मुख्य तीनवटा क्षेत्र कुन कुन हुन्? ग, उद्योगको महत्त्व लेख्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।